माघ 2 गतेदेखि माघ 5 गतेसम्म बन्यो अहिलेसम्मकै शक्तिशाली योग, अत्यन्तै दुर्लभ योग। यस्तो योग धेरै वर्षमा एक पटक चाहिँ बन्ने गर्दछ र यो वर्षको कुरा गर्ने हो भने त यो पहिलो पटक यस्तो योग बनेको छ कि एउटै राशिमा पाँचवटा ग्रह विराजमान भएका छन्, जसलाई पञ्चग्रही राजयोग भनिन्छ। ज्योतिष शास्त्रमा एउटै राशिमा पाँचवटा ग्रह बस्दाखेरि अत्यन्तै राम्रो मानिन्छ। त्यसमा पनि यहाँनिर बसेका ग्रहहरूको पनि तालमेल अत्यन्तै राम्रो छ। मकर राशिमा चन्द्रमा, सूर्य, मङ्गल, बुध, शुक्र, हेर्नुहोस् त, यी चारवटा ग्रह बसेका छन् मकर राशिमा। यसको तालमेल भनेको अत्यन्तै राम्रो समय हो। यो समयलाई अत्यन्तै शक्तिशाली समय भनिन्छ। कुनै पनि सिद्धि साधना गर्नका निमित्त अत्यन्तै राम्रो मानिन्छ। र त्यति मात्रै नभएर सबैले सिद्धि साधना गर्नुपर्छ भन्ने कुरा छैन। यो समय भनेको यस्तो समय हो, तपाईँले जे इच्छा गर्नुहुन्छ, तपाईँले जे चाहनुहुन्छ त्यो पुरा हुने खालको समय हो। त्यसैले यो समयमा केही पोजिटिभ काम गर्नुहोस्, केही पोजिटिभ चाह राख्नुहोस्, पोजिटिभ चाहिँ इच्छा आकांक्षाहरू राख्नुहोस्, जसले तपाईँको जीवन परिवर्तन होस्, जसले तपाईँको जीवनबाट दुःख, दरिद्रता, क्लेश नाश भएर जाओस्। जस्तै उदाहरणको लागि जागिर प्राप्त भएको छैन, सरकारी जागिर खाने ठुलो इच्छा छ भने यो समयमा युनिभर्ससँग माग्नुहोस्। यो युनिभर्ससँग, यो ब्रह्माण्डसँग माग्ने हो, यो ब्रह्माण्डसँग, कुनै परमात्मासँग चाहिँ माग्नुहोस्, तपाईँको इच्छा अवश्यमेव प्राप्ति हुन्छ। यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम। तपाईँले जे कामनाले यो समयमा चाहिँ माग्नुहुन्छ युनिभर्ससँग, त्यही चिज पुरा हुने खालको समय हो। तपाईँले राम्रो गरे, राम्रो मागे राम्रो हुन्छ, राम्रो नगरे, राम्रो नमागे तपाईँलाई फेरि जस्तो माग्नुहुन्छ त्यस्तै हुन्छ। त्यसैले यो 2 गतेदेखि 5 गतेसम्मको समयलाई खेर जान चाहिँ नदिनुहोला। अब 2 गते, माघ 2 गते राति 12:41 माघ 5 गते बिहान 9:33 जाँदासम्म मकर राशिमा चन्द्रमा, सूर्य, मङ्गल, शुक्र र बुध यी पाँचवटा ग्रहको युति रहेको छ, पञ्चग्रही राजयोग रहेको छ। यस समयमा जन्मिने बच्चाको पनि पञ्चग्रही राजयोग हुनेछ, अत्यन्तै राम्रो जसलाई मानिन्छ। त यो समयमा अत्यन्तै केही न केही चाहिँ शुभ, केही न केही चाहिँ पोजिटिभ काम गरेर चाहिँ तपाईँहरू अगाडि बढ्नुहोला। यसले तपाईँको इच्छा आकांक्षा पुरा हुने खालको समय रहेको छ। एक चिज अवश्यमै माग्नुहोस् यो समयमा, जसले तपाईँको इच्छा आकांक्षा पुरा हुन्छ, जसले तपाईँको सपना साकार हुन्छ। मित्रहरू, तपाईँहरूलाई मेरो प्रस्तुति कस्तो लाग्यो, मैले गराइराखेका जानकारी तपाईँलाई कस्तो लाग्छ, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। हजुरहरू हाम्रो च्यानलमा, हाम्रो पेजमा नयाँ हुनुहुन्छ भने फलो सब्सक्राइब गर्नुहोला। यस्तै भिडियो हेर्नको लागि। तपाईँ पनि मसँग चिना टिपन कुण्डली हेराउन चाहनुहुन्छ, घरको वास्तु बिग्रिएर हैरान हुनुहुन्छ, बिग्रिएको वास्तुलाई कसरी ठिक गराउने होला त्यसको विषयमा परामर्श लिन चाहनुहुन्छ, वास्तु परामर्श, वास्तु भिजिट गराउन चाहनुहुन्छ भने तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। ग्रह शान्ति, पूजापाठ, ज्योतिष, चिना टिपन कुण्डलीको लागि काठमाडौँमा भेट्न सक्ने जनले काठमाडौँमा भेटेर, काठमाडौँभन्दा बाहिरका जनले वाट्सएप भाइबरको माध्यमबाट घरमै बसी बसी लाभ लिन सक्नुहुनेछ। 9821502108 यो मेरो सम्पर्क नम्बर रहेको छ।